नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता रामप्रसाद पुरीलाई मञ्चमा निम्त्याउँछु। रामप्रसाद पुरी।
कार्यक्रमका अध्यक्ष कमरेड, आठै दलका आदरणीय अध्यक्ष कमरेडहरू, आठै दलका वरिष्ठ कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, स्वयंसेवक कमरेडहरू, कार्यक्रममा सहभागी हुनुभएका सबै कमरेडहरू, पत्रकार ज्यूहरू र सुरक्षाकर्मीहरू र सबै आदरणीय जनसमुदायलाई म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल तथा आठै दलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। कमरेडहरू, एउटा सबैभन्दा राम्रो कुरा के हो भने यो एमसीसी विरुद्धको आन्दोलन यो हाम्रो यो धारले चाहिँ केही वर्ष अगाडिबाट उठाउँदै आएको थियो र बिचमा अरू कैयौँ मानिसहरूले, कैयौँ व्यक्तिहरूले र अरू कतिपय शक्तिहरूले पनि एमसीसीका विषय भन्ने कुरा पनि राखेका थिए। अनि एउटा अन्तिम लडाइँमा कति शक्तिहरू उतै छोडिए, कति शक्तिहरू सम्झौतामा गए र कति शक्तिहरू चाहिँ आफ्नो एउटा सत्ता वा चाहिँ सत्ता स्वार्थका लागि उनीहरूले राष्ट्रलाई धरोटीमा राखेका छन् र यो एउटा शक्ति मात्रै अन्तिम चरणमा आइपुगेको छ र यो शक्तिले नै अमेरिकी साम्राज्यवाद र संसारका सबै साम्राज्यवादका विरुद्धमा लडाइँ लड्नुपर्ने छ। र त्यो लडाइँ हामी कसरी लड्नेछौँ, त्यो लडाइँ हामीले लड्ने लडाइँ कस्तो हुनेछ त्यो भविष्यले फैसला गर्दै जानेछ। र हामीले यहाँ जतिसुकै चर्का कुरा गरे पनि हामी लडाइँमा हाम्रा खुट्टाहरू बलिया हुन सकेनन् भने, हाम्रा तिघ्राहरू बलिया हुन सकेनन् भने र हामीले हाम्रो मानसिकतालाई एउटा अन्तिम लडाइँसम्म लग्न सक्ने एउटा अठोट बोक्न सकेनौँ भने हामी वास्तवमा इतिहासले धिक्कार्ने अरू नयाँ पात्रहरू हुन सक्छौँ। त्यसकारण म सबै कमरेडहरूलाई यो खबरदारी गर्न चाहन्छु, पहिले हामीले आफूलाई खबरदारी गर्नुपर्नेछ। हामी यो राष्ट्रियताको लडाइँमा जब हामीले हाम्रो आन्दोलनको एउटा सुरुवात गऱ्यौँ, हामीले अन्तिम चरणसम्म पुर्याउने हामीले जमर्को गरौँ। हामीले यो गर्न सक्छौँ, हामीले गर्दै आएका छौँ र हामी अगाडि बढ्न सक्छौँ। यो हामी अगाडि बढ्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। त्यसैले हामीले आज यहाँबाट राष्ट्रियताको कुरा गरिरहेको बेला, हामीले हाम्रो सार्वभौमिकताको कुरा गरिरहेको बेला, हामीले हाम्रो स्वाधीनताको कुरा गरिरहेको बेलामा हामीले यो प्रश्न गर्नुपर्नेछ, हामीले यो मञ्चमा हजारौँ जनताको बिचमा हामीले के बोलेका थियौँ। त्यसकारण हामीले दलालहरूलाई खबरदारी गर्ने बेलामा पहिले हामीले हामीलाई शक्तिशाली बनाउनु पर्नेछ र हामी प्रतिबद्ध हुनुपर्नेछ र हामी अमेरिकी साम्राज्यवादको विरुद्धमा लड्नुपर्नेछ। एमसीसी पारित भएको छ। एमसीसीमा जालजाल गरेर एमसीसीको चाहिँ रातारातमा उनीहरूले कुनै संसदीय प्रक्रियाहरू, संसदीय व्यवस्थाले, बुर्जुवा व्यवस्थाले पनि उसका मान्यताहरू हुन्छन्, ती मान्यताहरूका आधारमा पनि केही नियमहरू पालना गर्छन्। भित्र बस्नबाट रोक्नका लागि उसले आफ्नो चाहिँ सिमानामा बार बन्देज गरेको थियो। संसारको महाशक्ति समाजवादी शक्तिले आफ्नो राष्ट्रियताको लागि त्यति महत्त्वपूर्ण काम गर्छ, तर हाम्रा दलालहरू, हाम्रा दलाल शासकहरू सत्ता सम्झौताको लागि जे पनि गर्छन्। अनि हाम्रो आफ्नो परराष्ट्र नीतिमा उनीहरूले त्यसलाई धोती लगाउने काम गर्छन्। धोती लगाए जब उनीहरूले एमसीसी पारित गरे, त्यसपछि उनीहरूले हाम्रो मुलुकलाई चाहिँ अमेरिकी सैनिक गुटमा उनीहरूले समाहित गरेका छन्। अनि एउटा चाहिँ स्वतन्त्र मुलुकले, समाजवादी मुलुकहरूले आफ्नो स्वार्थको लागि युक्रेनमाथि आक्रमण गरिरहेका छन्। आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थका कुरा उनीहरूले पुरा गर्ने प्रयत्न गरिरहेका छन्। त्यो प्रयत्न गरिरहेको बेलामा अनि एउटा असंलग्न परराष्ट्र नीति बोकेको मुलुकले समाजवादी युद्धको विरोध गर्नुपर्छ कि पर्दैन? समाजवादी हस्तक्षेपको विरोध गर्नुपर्छ कि पर्दैन? कुनै पनि युद्धको विरोध गर्नुपर्छ कि पर्दैन? तर समाजवादीहरूले चलाएको युद्धमा युद्धको चाहिँ समर्थन गर्दै अमेरिकी सैनिक गुटमा सामेल भएर त्यहाँ चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घीय महासभामा नेपालले आफ्नो हरकत देखाइसकेको छ।
अब नेपालको परराष्ट्र नीति समाप्त गर्नका लागि यो समयका दलाल राष्ट्रघातीहरू चाहिँ जिम्मेवार रहेका छन्। हाम्रो परराष्ट्र नीति समाप्त भएको छ। हाम्रो कुटनीतिलाई उनीहरूले धोती लगाउने गरेका छन्। यहाँ सबैलाई थाहा छ, यहाँ कति त कुटनीतिका विद्यार्थीहरू पनि हुनुहोला। सबै राष्ट्रहरू कुटनीतिमा मासेका हुन्छन्। सबै राष्ट्रहरूले आफ्नो कुटनीति, युद्ध कुटनीति हुन्छ, शान्ति कुटनीति हुन्छ र विभिन्न प्रकारका कुटनीतिहरूबाट आफ्नो राष्ट्रलाई बचाउने काम भइरहेको हुन्छ। हाम्रो राष्ट्रले हाम्रो कुटनीति कस्तो खालको कुटनीति बचाएमा, राखेमा, त्यसलाई अगाडि बढाएमा हाम्रो राष्ट्रको सुरक्षा हुन्छ, हाम्रो सार्वभौमत्व सुरक्षा हुन्छ भन्ने कुरालाई यहाँका शासकहरूले लत्याइदिएका छन्। अनि हामी परराष्ट्र नीति, हाम्रो परराष्ट्र नीति असंलग्न छ। यो एमसिसीका कारणले यो एमसिसीलाई कस्तो कुरा गरियो भने एमसिसी एउटा चाहिँ आर्थिक सहयोग हो भन्ने कुरा उनीहरूले गरे। आर्थिक सहयोग, सबै आर्थिक सहयोग हुन्। यहाँहरू सबैलाई थाहा छ, दोस्रो विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धको समयपछि जब 1948 देखि 1952 को समयमा एउटा चाहिँ इकोनोमिक एउटा चाहिँ कम्प्याक्ट लिएर चाहिँ अमेरिका अगाडि बढ्यो। पूर्वी युरोपमा जब कम्युनिस्टहरू उदाए, त्यो शक्तिलाई चाहिँ रोक्नका लागि, संसारभरि उदाएको कम्युनिस्ट शक्तिलाई रोक्नका लागि अमेरिकी साम्राज्यवादले त्यो कम्प्याक्ट अगाडि ल्याएको थियो। यहाँहरू सबैलाई थाहा छ, साम्राज्यवाद, अहिलेको साम्राज्यवाद खालि हात हतियार लिएर मात्र आउँदैन, ऊ सहयोग लिएर आउँछ। ऊ विभिन्न आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले उपनिवेश लिएर आएको हुन्छ। त्यो उपनिवेश लिएर चाहिँ अमेरिका यहाँ आएको थियो। अमेरिकी साम्राज्यवाद मुर्दाबाद हामीले यहाँ जब नेपालमा कम्युनिस्टहरू उदाएका थिए त्योदेखि नारा लगाउँदै आएका थियौँ, किनकि संसारभरि अमेरिकी साम्राज्यवादीहरूले शासन गरिरहेका थिए र स्वतन्त्र हाम्रो चाहिँ एउटा राष्ट्रहरूको तेर्सो विश्वका चाहिँ मुलुकहरूमाथि उनीहरूले चाहिँ शोषण लादिरहेका थिए। त्यो शोषणका विरुद्धमा हामी चाहिँ सबै मुलुकहरू चाहिँ लडिरहेका थियौँ। त्यसका विरुद्धमा सबै मुक्तिकामी जनताले आवाज उठाइरहेका थिए र त्यो सबै मुक्ति आन्दोलनहरूलाई दबाउनका लागि संसारका साम्राज्यवादीहरूले शक्ति प्रयोग गरेको त कुरा त सबैलाई थाहा त छ। अनि एमसिसीको विरोध हामीले किन गर्यौँ त? सबै 17 खरबभन्दा बढी ऋण त नेपालीहरूको थाप्लोमा त लगाएका त छन् त। तर यो हामीले ऋण बोक्नु पर्यो भनेर यस्ता ठुला ठुला आन्दोलन त सडकमा त भएका त छैनन् नि त। कुनै देशको चाहिँ आर्थिक सहयोग, कुनै देशको ऋणलाई चाहिँ विरोध गर्नका लागि आन्दोलन त भएका छैनन् त। एमसिसीका विरुद्धमा किन भयो त? स्वयं अमेरिकी अधिकारीहरूले, अमेरिकी मन्त्रीहरूले यो बोलेका थिए कि यो हिन्द प्रशान्त चाहिँ एउटा चाहिँ सैन्य चाहिँ रणनीतिको चाहिँ एउटा अङ्ग भनेर उनीहरूले बोलेका थिए। जब नेपालमा यो एमसिसी विरुद्धको आन्दोलन अगाडि बढ्यो, त्यो अगाडि बढिसकेपछि उनीहरूले रातारात यो चाहिने एउटा विशुद्ध चाहिने आर्थिक सहयोग हो भनेर बोले। यहाँ मात्र बोलेका होइनन्, उनीहरूले भियतनाम गएर पनि त्यो कुरा बोलेका छन्। उनीहरूले त्यो कुरा भनेका छन् के चाहिने एमसिसी चाहिने यसको रणनीति हो भनेर। अनि संसारभरि जब अमेरिकाले चाहिँ आफ्नो प्रभावलाई चाहिने आफ्नो सैन्य प्रभावलाई बढाएर लैजाने हो, त्यो सैन्य प्रभावको रूपमा चाहिँ यो अगाडि आयो। अनि हाम्रो देशलाई आफ्नो चाहिने सैन्य परेड खेल्ने चाहिने एउटा स्थल बनाउने, सामरिक एउटा चाहिँ भूमिको रूपमा प्रयोग गर्ने जब उसका रणनीतिहरू अगाडि आए, त्यसपछि त्यो कारणले हामीले यसको विरोध गरेका हौँ। तर संसदमा यस्ता बोले मान्छेहरूले, युवा नेता भन्ने मान्छेहरू यस्ता बोले कि चाहिँ हामीले अमेरिकाबाट चाहिँ 50 अरब ल्यायौँ, अब चिनबाट 60 अरब ल्याउनुपर्छ, अर्को देशबाट लाज लाग्नु पर्ने थुक्क पाकियो। तिमीहरू संसदमा बसेर नेपाली जनताको चाहिने तिमीहरूले ऋणबाट एउटा चलाउँछौ भने तिमीहरूलाई लाज लाग्दैन। सर्वोच्च अदालतमा काम गर्ने न्यायाधीशहरू भ्रष्टाचारी छन् यो देशमा। आयल निगमका जागिर खाने मान्छेहरूले अरबौँ ठगी गरेका छन्, भ्रष्टाचारी छन् यो देशमा। अरू चाहिने ब्युरोक्रेसीमा चाहिने जागिर खाने मान्छेहरू भ्रष्टाचारी छन् यो देशमा। अनि अरबौँ खरबौँ रूपको के अरे उनीहरूको चाहिने बिगो देखिन्छ, अनि मुद्दा लाग्छ, अनि रातारात उनीहरूलाई चाहिँ अदालतबाट के अरे उनीहरूलाई चाहिँ छुटाउने काम गरिन्छ, उनीहरूलाई मुक्त गर्ने काम गरिन्छ। यहाँका नदीनालाहरू छन्, अनि विदेशीहरूलाई बेचिन्छ, यहाँको गिट्टी बालुवा माफियाहरूलाई बेचिन्छ, यहाँका तालतलैयाहरूमाथि यिनीहरूको दृष्टिकोण छैन। यहाँका सबै चाहिँ सुन्दर भूमिमाथि यहाँको वन जङ्गल, यहाँका दाउरा, यहाँ के अरे यहाँका चाहिँ सबै चाहिँ असल काठहरू अनि यो चाहिँ के अरे रक्तचन्दन सबै चाहिँ यिनीहरूले बिक्री बेचन गरेर खान्छन् अनि ऋण खाएर देश चलाउँछौँ भन्छन् चोरहरू। जब जब देशमा उनीहरूले चाहिँ यी सबै कुराहरू हाम्रो शक्ति सम्पन्न, हामी चाहिँ स्रोत र साधनले सम्पन्न हाम्रो मुलुक थियो, त्यो मुलुकलाई चाहिँ उनीहरूले कङ्गाल बनाएर अनि यो देशलाई ऋणबाट चलाउँछौँ भन्ने उनीहरूलाई लाज लाग्नुपर्ने हो। अनि नेपाली जनताले त्यो कुरा सहन्छ। सुडान बनाउने अनि विभिन्न खालका उनीहरूले चाहिँ देशलाई कङ्गाल पारेर हरिकङ्गाल बनाएर अनि एमसिसी जस्ता राष्ट्रघाती कुराहरू ल्याएर अनि अमेरिकाहरूलाई यहाँ हुलेर भारतीयहरूलाई यहाँ हुलेर हामीले हाम्रो देशलाई अनि हामी सार्वभौम हुन सक्छौँ, हामी स्वतन्त्र हुन सक्छौँ, यही कुरा सोचेर हामी हुन सक्दैनौँ। यही कुरा सोचेर यो आन्दोलन उठेको, यो आन्दोलन उठ्दै जान्छ देशमा। यो देशमा वामपन्थीहरूले लामो समयदेखि, कम्युनिस्ट क्रान्तिकारीहरूले लामो समयदेखि, देशभक्तहरूले लामो समयदेखि राष्ट्रियताको कुरा गर्दै आएका छन्। नेपाली काङ्ग्रेसले गरेको होइन। नेपाली काङ्ग्रेसले पटक पटक यो देशमा चाहिँ के अरे राष्ट्रघात गरेको छ। कम्युनिस्टबाट पलायन हुने, कम्युनिस्ट सिद्धान्तबाट पलायन हुने त मान्छेहरू त हुन्छन् त, कोही राजावादी हुन्छन्, कोही एउटा चाहिँ कम्युनिस्ट आन्दोलन छोडेरै बाहिर गएका छन्। बाबुराम भट्टराईले एमसिसी पारित गर्नुपर्ने कुरा के नौलो भयो? यो जनयुद्ध लडेको ब्याज चाहिँ खाएर हुन्छ? त्यो ब्याजले चाहिँ म चाहिँ स्वच्छ छु भनेर हुन्छ? संसारमा गद्दारहरू चाहिँ जन्मिरहन्छन्। त्यसकारण गद्दारहरूको विरुद्धमा अनि राष्ट्रियताको पक्षमा अनि सार्वभौमिकताको पक्षमा अनि हाम्रो स्वाधीनताको पक्षमा हामीले लडाइँ लड्नुपर्छ। यो लडाइँ लडिनेछ। हामीले क्रान्ति पनि गरौँला, त्यसका कुराहरू पनि मिलाउँला, ती सबै काम गरौँला। अहिले हाम्रो जुन एउटा लडाइँ लडिरहेको छ, लडाइँ चलिरहेको छ, यो लडाइँ हामीले यसलाई देशव्यापी बनाएर अझै झनै विकास गर्नु छ। र नसम्झिनु, शासकले यो सम्झिनु हुँदैन र शासकवर्गले यस्तो सम्झिनु हुँदैन। यो त हाम्रो यहीँको मात्र शक्ति हो। हामीले देशबाट मान्छे यहाँ बोलाएका होइनौँ। यहाँ खास खास छैन, यहीँका चाहिने मान्छेहरूले, यहीँका चाहिने साथीभाइहरूले यो चाहिँ एउटा आन्दोलन, एउटा सङ्घर्षको एउटा प्रस्तुत गरौँ भनेर गरेको। लाखौँ मानिसहरू एमसिसीका विरुद्धमा छन्, पार्टीहरू चाहिँ परिचालित हुन्छन् र सबै कम्युनिटीहरूले चाहिँ उच्च चाहिँ मनोबलका साथ हामीले यो आन्दोलनलाई अगाडि लैजान्छौँ। हामीले खुट्टा कमाउने छैनौँ। यहाँहरूको बिचमा यही प्रतिबद्धता राख्छु र यहाँहरू सबैले धेरै मिहिनेतपूर्वक यो चाहिँ कार्यक्रम आन्दोलन पनि लड्नु भएको छ, यो असली ग्यास पनि खानुभएको छ, पानीका फोहोरा पनि खानुभएको छ र अरू चाहिँ गोली पनि खान तयार होइएला, सबै कुरा गरिएला। ल धन्यवाद छ कमरेडहरू, यो आन्दोलन हामी अगाडि बढौँ। म यहाँहरूको बिचमा यही कुरा राख्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।